हेलो साथीहरू, नमस्ते सबैजनालाई। Welcome back to new video. आज पनि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। मलाई चाहिँ एकदमै घाँटीहरू दुख्ने, रुघाखोकी लाग्ने लास्टै भएको छ, ज्वरो पनि आएको छ अलिअलि। अनि हजुरहरू हाम्रो युट्युब फ्यामिलीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरिसकेको छु मैले। आज चाहिँ हाम्रो यो घरमा कोही पनि हुनुहुन्न, म एक्लै छु। मम्मी चाहिँ आफ्नो त्यो मालपोतको काम लिएर जानुभएको छ काम बनाउनको लागि। म चाहिँ भर्खर खाना खाएर, मम्मीहरूले पनि खाना खाएर, अनि मेरो छेमा हजुरआमा पनि गइसक्नुभयो आफ्नो आफ्नो घरमा। अनि म चाहिँ गएको छैन घर। म पनि अब घर जाने दिन आइसक्यो साथीहरू, भोलि जान्छु होला मलाई निको भयो भने। अनि मम्मी चाहिँ खाना खाएर आफ्नो थोरै काम थियो नि त मालपोत, सायद सरकारी कार्यालयतिर नै जानुभएको छ मम्मी। मैले चाहिँ अब कति धेरै भाँडाहरू माझ्नु छ, अब जुठै राख्ने कुरो त भएन, भित्र चाहिँ अँधेरो नै छ। ओह, गमलाभरि भाँडा छ, ग्यासहरू पनि केही पुछेकै छैन। अब चाहिँ यो सर्लक्क सफा गर्नु छ, भाँडा माझ्नु छ, अनि कुरहरू सबै फाल्नु छ। म चाहिँ अब यो ग्यासहरू पुछ्छु साथीहरू। मलाई चाहिँ वास्तवमा भन्दाखेरि चाहिँ मम्मीले मलाई यो नगरे, यो सरसफाइ गर्न भाँडा माझ्न त भन्नुभएको थिएन, म आएर गर्छु, तिमीलाई सन्चो होइन भनेर जानुभएको थियो। तर चाहिँ मेरो मनले मानेन कि अरू काम त बरु त्यस्तै हो साथीहरू, म गर्दिनँ, तर यो भाँडा माझ्ने भयो, घुर फाल्ने यताउति काम चाहिँ मलाई मेरो मनले मान्दैन कि। म जति नै बिरामी भए पनि यो भाँडा माझ्ने घुर फाल्ने काम त म गरिहाल्छु। जस्तै अब लत्रिने हात खुट्टा चाहिँ नचल्ने भए त एउटा कुरा हो साथीहरू, तर यो जुठो भाँडो कुरहरू भयो भने चाहिँ मलाई एकदमै नराम्रो लाग्छ। अरू काम त फेरि म गर्दिनँ, गर भने पनि गर्दिनँ, नगर गर्दिनँ। एकदम मलाई यो घाँटीले र रुगाले एकदम लास्टै बनाएको छ साथीहरू। चिसोले छ्याप्पै च्याप्पै छुप्यो। अब चाहिँ यो सर्लक्क ग्यासहरू पुछेर चट्ट पार्न पऱ्यो। मम्मी आउँदाखेरि, अलि मम्मी बजार गएर आउँदाखेरि मलाई के लिएर आउनुहुन्छ भन्ने त सीमै छैन, नास्ताहरू लिएर आउनुहुन्छ, त्यस्तो केही त ल्याइदिनुहुन्न। तर मम्मीसँग पनि आउनु पऱ्यो। अब म ग्यास चुल्हाहरू पुछ्छु अनि भाँडा माझ्छु, अनि तपाईँहरूसँग फेरि आउँछु। मैले चाहिँ भाँडा पनि माझिसकेँ साथीहरू, यहाँ घाममा सुकाएको छु। अनि मैले चाहिँ तपाईँहरूलाई एक चिज देखाउँछु है, हेर्नुहोस् त्यहाँ मैले टक्क भाँडा माझ्दा माझ्दै काँक्रो देखेँ कि यहाँ। अनि यहाँ चाहिँ धेरै बोतिलाहरू लाएका छन्, फुल खेल्दैछन्, कोही कोही बोतिला लाछन्, कोही खाएर भ्याइए। ऊ तपाईँले के देख्नुभयो साथीहरू, हेर्नुहोस् कस्तो। तर म त्यहाँ जान सक्दिनँ क्या जस्तो छ। चाहिँ मैले काँक्रा नि भेटाएँ के, मम्मीले यो बारीभरि काँक्रा अनि फेरि यो चुच्चे करेला भन्ने को कोलाई थाहा, यो चुच्चे करेला अनि काँक्रा लगाउनु भएको छ। म त्यो काँक्रा चाहिँ टिप्छु है साथीहरू, मलाई फेरि देखेपछि फेरि खाउँ खाउँ लगाइहाल्यो के चाहिँ। ल मैले चाहिँ काँक्रा टिप्छु है। बोतिला राख्नु कति उति आउने त नि, हेर्नुहोस्। म चाहिँ यसलाई मैले अस्ति पनि खाएको कि आउने दिन यो काँक्रा। मैले चाहिँ काँक्रा टिपिसकेँ। रुगा खोकीले लास्टै बनाएको छ, तर चाहिँ मैले मुख बार्न चाहिँ छोडेको छैन। मुख बार्ने नि त झन् बिसन्चो हुन्छ साथीहरू, त्यही भएर मुख बार्नु भेटाएपछि त काँक्रा खाइदिइहाल्ने हो क्या। अब चाहिँ यसलाई म छलछल्दै पखाल्छु अनि फेरि मम्मी नआउँदै खाना पर्छ, मम्मी आफै फालिदिनु।
चाहिँ आधी म खान्छु, ए आधी म खान्छु, आधी चाहिँ मम्मीलाई राखिदिन्छु। अनि नुन खुर्सानीसँग मोलेर खान्थेँ साथीहरू, तर के गर्नु, नुन खुर्सानी खानु भएन। अब काँक्रो त खाइहालेँ, नुन खुर्सानी खान्न। नुन खुर्सानीले झन् घाँटी यो बोल्न चाहिँ कस्तो नसके जस्तो से से जस्तो भयो कि निमोनिया भयो जस्तो, त्यही भएर म नुन खुर्सानी खाँदिनँ। यत्रो काँक्रो खान्छु, अरू चाहिँ मम्मीलाई राखिदिएँ। कति मिठो हुन्छ साथीहरू, योभन्दा बढ्यो भने काँक्रो चाहिँ खासै मिठो लाग्दैन, यत्रो करिलो काँक्रो चाहिँ खतरा मिठो लाग्छ। हेर्नुहोस् साथीहरू, यहाँहरू चाहिँ पैसा बुझेर आएर यसरी गन्दै हुनुहुन्छ। यता फेरि खोइ के लिएर आउनु? ए जाउँ न थाल लिएर आउनु। मलाई चाहिँ गजा र चाउमिनमा फकाइनु ल्याएर घर पुरा गराएर। बुन्टी, तिमीले के खाएर आयौ?
चप्पल लाएर आइछु, नयाँ चप्पल होइन। मान्छे त ज्ञानी छोरी छन् कन।
हेर त, पैसा देलान् भनेको झोला हाल्छन् यहाँ।
यो मलाई बौराले मलाई बाँझे समेरलाई पनि केही ल्याइदिनँ, बिस्कुट मात्रै ल्याइदिएर आएको।
भुन्टी देऊ, मैले खान्छु। देऊ।
तिनी अर्का पैसा गनेर के काम हुन्छ?
हो
चाउमिन र गजा लाउनु थाल राख्नु।
च्याउ लिएर आएको छु दुईवटा प्याकेट, चुरा ल्याइदिएको छु।
ए खसो, कति राम्री देखिछिन् काला चुरा लाएर। अनि चुरा ल्याउनु मलाई,
उनको पैसा कहाँ हालेर मलाई
ल्याउनु,
होइन, आज पैसै पैसा रहेछन् क्या भने के।
छि त्यही बुढीले पैसा दिनु लगाउने।
देखाउनु न छिटो। के हो गजा दिनुको? हो चाउमिन। घर कुर्देर बस्ने त यस्तो खानु पाइन्छ।
घर नकुरे भए यही पनि पाउँथ्यो।
ओहो, मैले यतिकै खान सक्छु। भुन्टी कसले खाने हो नि? हस् साथीहरू, आजको लागि भिडियो यही समाप्त गर्न चाहन्छु। आज चाहिँ मलाई त्यति धेरै भिडियो बनाउन पनि मन लागेन, किनभने मेरो स्वास्थ्य अवस्था एकदमै बिग्रिँदै गएको छ साथीहरू। त्यति धेरै बोल्न पनि भएन घाँटी दुखेर। अनि कुसुम किन तम्घास गएको होला भन्ने जिज्ञासा सबैलाई भएको होला, तर चाहिँ मेरो मनमा राख्न सकिनँ। म सबैजनालाई बताउन चाहेँ, म चाहिँ बिरामी भएर तम्घास आएको हुँ। म पहिलादेखि नै बिरामी थिएँ, हल्का फुल्का बताउनै नमिल्ने भएको भएर मैले हजुरहरूलाई बताएको थिइनँ। अनि अहिले चाहिँ मलाई तम्घास आएको एकदम चिसोले बढी नै छोप्यो अनि ज्वरो पनि आइरहेको छ। अहिले चाहिँ रुगा खोकीले एकदम लास्टै बनाएको छ। झन् के के खाएँ मैले, त्यही भएर पनि होला। झन् मुख बार्ने भने बिसन्चो हुन्छ कि मलाई, झन् जे पाइ त्यही खायो भने पनि सन्चो भए जस्तो हुन्छ, त्यही भएर। तर अहिले चाहिँ लास्टै बनाएको छ। मैले औषधि नै खाएको छु, तर भोलिसम्म त निको होला नि। त्यही भएर साथीहरू, आजलाई जे जति गरेँ मैले त्यही नै भिडियो बनाएको छु। राम्रोसँग हेरेर राम्रो कमेन्ट गरिदिनु होला। थाहा छ हामीलाई तपाईँहरूलाई त्यस्तो राम्रो भिडियोहरू बनाउन सकेका छैनौँ हामीले भन्ने, अब सम्भवै भएको छैन बाहिरहरू घुम्न जाने यताउति गर्नलाई। स्वास्थ्य अवस्था नि एकदमै पहिला जस्तो छैन, एकदमै बिग्रिँदै गएको छ मेरो। त्यही भएर पनि मैले हामीले त्यस्तो राम्रो भिडियो बनाउन सकेका छैनौँ। भोलिका दिनहरूमा तपाईँहरूलाई एकदमै राम्रो राम्रो भिडियोहरू देखाउनेछु भन्ने बाचाका साथ आजको लागि यति नै भन्दै सबैजनालाई बाई बाई, टेक केयर, सबैजनाले माया।